नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को नेपाली विषय अन्तर्गत रहेको पाठ 12 पाब्लो पिकासोको जीवनी र योगदानको बारेमा विस्तृतमा अध्ययन गर्नेछौँ। यदि योभन्दा अगाडिको पाठहरूको भिडियो हेर्न चाहनुहुन्छ भने भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्नुहोला भन्दै अब लागौँ आजको भिडियोतर्फ। नेपाली विषयको पाठ 12 पाब्लो पिकासो। पाब्लो पिकासो 20औं शताब्दीका एक अत्यन्तै प्रसिद्ध र प्रभावशाली कलाकार थिए, जसले चित्रकला, मूर्तिकला, सिरेमिक कला, मञ्च सजावट, कोलाज, रेखाचित्र जस्ता थुप्रै कला क्षेत्रमा अविश्वसनीय योगदान दिएका छन्। उनी चित्रकलामा नवीन प्रयोग, विशेष शैली र गहिरो मानवीय संवेदना देखाउन सक्ने कलाकार थिए। उनले चित्र मार्फत संसारका दुखी, पीडित, शोषित, गरिब र युद्धग्रस्त जनताको वेदनालाई बेजोड तरिकाले प्रस्तुत गरेका छन्। पाब्लो पिकासोको जन्म सन् 1881 अक्टोबर 25 मा स्पेनको मलागा भन्ने सहरमा भएको थियो। उनको पुरा नाम यहाँ स्क्रिनमा देखाइएको छ, जुन स्पेनिस परम्परा अनुसार धेरै नामहरूलाई मिलाएर राखिएको हो। पिकासोको जन्म निकै चुनौतीपूर्ण थियो। जन्मिँदा उनी यति साना र कमजोर थिए कि नर्सले उनलाई मृत ठानेर उनको आमा नजिकै टेबलमा छाडिदिएको थिइन्। तर उनका काका डन साल्भाडोरले उनलाई जिउँदो भएको थाहा पाएर बचाए। यसैले उनको जीवनको सुरुवात नै एक प्रकारको चमत्कारी परिस्थितिबाट भएको थियो। पिकासोको बुवा जोसे रुइज ब्लास्को एक कुशल चित्रकला शिक्षक थिए। उनी एक स्थानीय कला विद्यालयमा पढाउँथे र पिकासोको पहिलो गुरु पनि उनै थिए। उनकी आमा मारिया पिकासो लोपेज थिइन्। सानैदेखि पिकासोले आफ्ना बुवालाई चित्र बनाएको हेर्दै हुर्केका थिए। यसरी कलाप्रति गहिरो रुचि र प्रेरणा उनमा बाल्यकालदेखि नै विकास हुँदै आएको थियो। उनले आफ्ना बुबाबाट नै चित्रकलाको प्रारम्भिक शिक्षा पाएका थिए। उनले 9 वर्षको उमेरमै आफ्नो पहिलो चित्र पिकाडोर बनाए, जसमा घोडामा चढेको मान्छेले साँडेसँग लडिरहेको चित्रण गरिएको थियो। 15 वर्षको हुँदा उनले कम्युनियन नामक प्रसिद्ध चित्र बनाए, जसमा उनका आमा, बुवा र बहिनीलाई देखाइएको थियो। उनका बुवाले आफूले बनाइरहेको चित्र पिकासोले राम्रोसँग पुरा गरिदिएको देखेपछि पिकासोको प्रतिभा देखेर उनको बुवाले चित्रकलाबाट सन्यास लिने निर्णय गरे र आफ्ना सबै सामग्री पिकासोलाई सुम्पिएका थिए। यो विश्वासको गहिरो क्षण थियो जसले पिकासोको आत्मबल र कला यात्रालाई थप मजबुत बनाउन सफल बनायो। अब उनको शिक्षा र कला यात्राको सुरुवातको बारेमा कुरा गरौँ। पिकासोले आफ्नो जीवनलाई पूर्ण रूपमा चित्रकलामा समर्पित गरेका थिए। पिकासोलाई चित्रकलामा उच्च शिक्षा दिन उनको बुवाले उनलाई म्याड्रिडको Real Academy of Fine Arts कलेजमा पठाएका थिए। तर त्यहाँको औपचारिक शिक्षा प्रणाली उनलाई सन्तुष्ट लागेन। त्यसैले उनले औपचारिक पढाइ छोडेर पूर्णकालीन कलाकार बन्ने निर्णय गरे। सन् 1890 को दशकमा उनी बार्सिलोना, म्याड्रिड हुँदै पेरिस यात्रा गरे, जुन समय पेरिसलाई युरोपको कलाको राजधानी मानिन्थ्यो। त्यहाँ उनले फ्रेन्च कवि म्याक्स ज्याकबसँग राम्रो सम्बन्ध बनाए, जसले उनलाई भाषा, साहित्य र कलासँग गहिरो सम्बन्ध बनाउन थप प्रेरणा मिल्यो। उनले 20 वर्षको उमेरमा आफ्नो प्रिय साथीको मृत्युपछि भावुक भएर गम्भीर चित्र बनाउन थाले। पिकासोको चित्रकलामा विभिन्न कालखण्डहरू देखिन्छन्, जस्तै पिकासोको ब्लू पिरियड सन् 1901 देखि 1904 सम्म रहेको मानिन्छ। उनले गहिरो निलो रङ प्रयोग गरेर अन्धो, पीडित र जेलमा थुनिएका व्यक्तिहरू लगायत समाजका सीमान्तकृत मानिसहरूको भावनालाई समेटेर ब्लू रङमा उतार्न थाले। उनका प्रसिद्ध ब्लू पिरियड चित्रहरूमा the old guitarist, La Vie र ब्लू न्युड रहेका छन्। अर्को रोज पिरियड रहेको छ। रोज पिरियड सन् 1904 देखि 1906 सम्म रहेको मानिन्छ। जब उनको जीवनमा प्रेमिका फर्नान्डो ओलिभर आइन्, तब उनको चित्रमा खुसी र सजीवता देखिन थाल्यो। उनले गुलाबी, सुन्तला रङ प्रयोग गरी सर्कस कलाकार, नर्तक, प्रेमीहरू आदिको चित्र बनाए। यस कालमा उनको चित्रमा प्रेम, हास्य, मानवता र खुसी देख्न सकिन्छ। अर्को पिरियड रहेको छ घनवाद अर्थात् क्युबिजम। यसको कालखण्ड भनेको सन् 1907 देखि 1917 सम्म रहेको मानिन्छ। यो उनका चित्रकलाको क्रान्तिकारी काल थियो।
उनी र उनका फ्रान्सेली कलाकार जर्जेस ब्राक्युसँग मिलेर क्युबिजम शैलीको विकास गरे। यसमा वस्तुलाई टुक्राएर विभिन्न कोणबाट देखाएर चित्रण गरिन्छ। उनको प्रसिद्ध क्युबिस्ट चित्र हो, अर्थात् उनका सबैभन्दा चर्चित चित्र ग्योर्निका हो। यो चित्रले उनलाई अन्तर्राष्ट्रिय स्तरमा अत्याधिक चर्चित बनाएको थियो। यो चित्र उनले स्पेनी सहर ग्योर्निकामाथि हिटलरका नाजी सैनिकले हवाई आक्रमण गर्दा भएको विनाश र निर्दोष जनताको पीडालाई देखाएका छन्। यो चित्र विश्वकै सबैभन्दा शक्तिशाली युद्ध विरोधी चित्र मानिन्छ। त्यस्तै पिकासोले बनाएको वुमेन अफ एल्जियर्स चित्र सन् 2015मा 179 मिलियन डलरमा बिक्री भएर विश्वकै जुन संसारको सबैभन्दा महँगो चित्र बनेको थियो। उनले कलालाई समाज परिवर्तनको माध्यम बनाएका थिए। उनका चित्रले सधैँ पीडित, हेपिएका, दुखी मानिसहरूको आवाज उठाएको पाइन्छ। उनले भिखारी, जेलमा थुनिएका र मनोवैज्ञानिक समस्या भएका मानिसहरूको पनि चित्र बनाए। उनको जीवनसँग जोडिएका धेरै प्रेरणादायी प्रसङ्ग छन्। एकपटक पिकासोकी एक प्रशंसक महिलाले उनलाई चित्र बनाउन आग्रह गरिन्। उनले 10 सेकेन्डमै चित्र बनाएर यो मिलियन डलरको हो भने। महिलाले अचम्म मानेर बजारमा मूल्य थाहा पाइन् र साँच्चै त्यो चित्र मिलियन डलरकै रहेछ। फेरि फर्केर उनले पिकासोलाई सोधिन्, 10 सेकेन्डमा यस्तो चित्र कसरी? पिकासोले भने, मैले त्यो चित्र 10 सेकेन्डमा बनाएको होइन, त्यसको पछाडि 30 वर्षको अभ्यास छ। यस उदाहरणबाट देखिन्छ कि ठुलो सफलता पाउनको लागि निरन्तर अभ्यास, समय र मेहनत चाहिन्छ। पिकासोले जीवनभरि करिब 13,500 चित्रहरू, 1228 मूर्तिकला, 2880 सिरेमिक कला र 12,000 भन्दा बढी रेखाचित्रहरू बनाए। उनलाई सन् 1950 र 1961मा दुई पटक अन्तर्राष्ट्रिय लेनिन पुरस्कार दिइयो। उनले भनेका थिए, हरेक बच्चामा कलाकार हुन्छ, तर ठुलो भएपछि त्यो कसरी जोगाउने भन्ने कुरा चुनौती हो। उनले कला मार्फत मानव वेदना, प्रेम, सामाजिक असमानता, युद्ध, गरिबी आदिको अभिव्यक्ति गरे। कलाले बन्दुकमाथि बलियो सन्देश दिन सक्छ भन्ने कुरामा उनी विश्वास गर्थे। पाब्लो पिकासोको मृत्यु सन् 1973 अप्रिल 8मा फ्रान्समा 91 वर्षको उमेरमा भयो। उनी साधारण जीवन बाँच्न चाहन्थे र भन्थे, म धेरै पैसा कमाएर गरिब जस्तै साधारण जीवन बाँच्न चाहन्छु। आज पनि उनका चित्रहरू संसारका प्रसिद्ध सङ्ग्रहालयहरूमा सुरक्षित छन् र उनले सिर्जना गरेको कलाले संसारभर मानवीय संवेदनालाई छोइरहेको छ। विद्यार्थी भाइबहिनीहरू, पाब्लो पिकासोको जीवनीबाट हामीले के सिक्न सक्छौँ भने मानिसले सानो उमेर, सामान्य परिवार वा सुरुमा आएको कठिनाइलाई कहिल्यै कमजोरी ठान्नु हुँदैन। जीवनमा साँचो सफलताको आधार भनेको आफ्नो प्रतिभा चिन्नु, निरन्तर अभ्यास गर्नु, मेहनत, लगनशीलता र सृजनशील सोच राख्नु हो। पिकासोले बाल्यकालदेखि नै कलाप्रतिको गहिरो रुचि राखे, कठिन सङ्घर्ष गरे, नयाँ शैलीहरूमा प्रयोग गरे र चित्र मार्फत समाजका दुखी, गरिब र पीडितहरूको आवाज बने। उनले देखाए कि कला बन्दुकभन्दा पनि बलियो हुन सक्छ र एउटा चित्रले पनि संसारलाई परिवर्तन गर्न सक्छ। त्यसैले हामी पनि आफ्नो रुचि र क्षमतामा विश्वास गरेर मेहनत गर्दै जीवनमा केही ठुलो गर्न सक्छौँ। पिकासोको जीवन हामी सबैका लागि एउटा प्रेरणा हो। विद्यार्थी भाइबहिनीहरू, आजको भिडियोमा हामीहरूले पाब्लो पिकासोको जीवनीको बारेमा अध्ययन गर्यौँ। जीवनी कस्तो लाग्यो? आशा छ सबैजनाले राम्रोसँग बुझ्नुभयो होला। यस्तै अन्य भिडियोहरू हेर्नको लागि भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्नुहोला भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।